श्रोता साथी, बालबालिकाहरूको संरक्षण तथा बालबालिकाहरूको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता प्रसन्न।
र म सृजना। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। आजको कार्यक्रमलाई हामीले बालबालिकाहरूलाई कुन कुन क्षेत्रमा सहभागिता गराउन सकिन्छ अर्थात् बाल सहभागितामा आधारित रहेर तयार पारेका छौँ। आशा छ हजुरहरूले हाम्रो कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुने नै छ। बालबालिकाहरूको क्षमता अनुसार घरायसी कामको जिम्मेवारी दिने, व्यवहारिक काम सिक्ने अवसर दिने, विद्यालयहरूमा बाल क्लब तथा समुदायमा पनि बाल क्लब गठन गरेर सामान्य कामहरूमा सहभागिता गराउनुलाई नै बाल सहभागिता भनिन्छ। अर्थात् बालबालिकासँग सरोकार राख्ने विकास र शासनका गतिविधिको निर्णय र कार्यान्वयन प्रक्रिया सबै चरणमा बालबालिकाहरूलाई समान हैसियतमा उमेर अनुसार स्वेच्छापूर्वक सहभागी गराउनु नै बाल सहभागिता हो।
अनि बाल सहभागिता किन आवश्यक पर्छ त?
ल सुन, बाल अधिकारको अभ्यास गर्न, लोकतान्त्रिक मूल्यको प्रवर्धन गर्न, सुशासनको पूर्वाधार तयार गर्न, नेतृत्व विकास र सशक्तिकरण गर्न, अन्यायपूर्ण विभेदकारी परिपाटी हटाउन, अपनत्व र स्वामित्व बढाउन, बाल अधिकारको सम्मान गर्न, समावेशीकरणको प्रवर्धन गर्न, विकासमा बालमैत्री पद्धतिको प्रवर्धन गर्नका लागि बाल सहभागिता आवश्यक पर्दछ। अनि प्रसन्न, तिमीले पनि त अर्थपूर्ण विभेदकारी परिपाटी हटाउन बाल सहभागिता आवश्यक छ भनी खुबै मलाई गफ दिँदै थियौ नि त। त्यसो भए हाम्रो श्रोता साथीहरूलाई पनि बताइदेऊ न त नि यसको बारेमा।
तिमीलाई गफ दिन सक्छु भने मेरा साथीहरूलाई राम्रोसँग बताइदिइहाल्छु नि, तिमीले भनिरहनु पर्छ र?
ल बताइदेऊ न त नि त्यसो भए।
ल सुन, हाम्रो समुदायमा विभिन्न जात जाति, धनी गरिब, विभिन्न वर्गका आधारमा भेदभाव दबाउने कार्यहरू दैनिक रूपमा भइरहेका छन्। यस्तो वातावरणमा हुर्किरहेका बालबालिकाहरूले बाध्य भएर कति त्यस्तै परिपाटी सिकिरहेका हुन्छन् त, कि त मौन रहेका हुन्छन्। यस्ता परिपाटी हटाउनका लागि पनि बाल सहभागिताको अभ्यासले ठूलो टेवा पुर्याइरहेको हुन्छ। बालबालिकाका भेदभाव र विभिन्न हिंसा, दुर्व्यवहार, अन्याय र न्यूनीकरणका सवालमा आफ्ना विचारहरू व्यक्त गर्न सक्षम हुन्छन्। समुदायमा शिक्षित र सचेत नागरिक भएमा विभेद र अन्याय रहित समुन्नत समुदाय हुन सक्छ। बालबालिका नै भविष्यका नागरिक भएकाले बाल सहभागिता अभ्यासले भेदभाव र अन्यायका सवालमा सचेत शिक्षित नागरिक उत्पादनमा सहयोग गर्छ।
श्रोता साथी, अबको क्रममा भने यसै विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको छलफल सुनौ है त।
नमस्कार श्रोता साथी, आजको श्रृङ्खलामा हामी बाल सहभागिताको बारेमा छलफल गर्नको लागि म भावना,
म आदित्य
र म सुनिता,
हामी तीनजना उपस्थित भएका छौँ।
साथीहरू, बाल सहभागिता त भनिहाल्यौ, तर बाल सहभागिता किन हुनुपर्छ भनिदेऊ न भावना।
बाल सहभागिता बाल अधिकारको सम्मान गर्न, बालमैत्री पद्धतिलाई कायम राख्न, समावेशीकरणको लागि र बाल अधिकारको अभ्यास गर्नको लागि एकदमै आवश्यक हुन्छ।
अरू सबै कुरा त बुझियो भावना, तर समावेशीकरणको लागि चाहिँ किन चाहिन्छ?
साथी, समावेशीकरणको लागि भनेको चाहिँ कस्तो भन्दा हाम्रो देशको जुनसुकै निकायमा पनि हेऱ्यौँ भने बालबालिकाको लागि आरक्षण हुन्छ, महिलाहरूको लागि आरक्षण हुन्छ र अन्य प्रतिनिधिहरूको लागि आरक्षण हुन्छ। त्यस्तै बाल सहभागिता भयो भने चाहिँ त्यस्तो विभिन्न क्षेत्रहरूमा बाल समावेशीकरण हुन्छ र महिला, पुरुष र बालबालिकाको सन्तुलन हुने भएकोले समावेशीकरणको लागि पनि बाल सहभागिता चाहिँ जरुरी छ।
साथीहरू, हामीहरूले बाल सहभागिता भनेपछि विद्यालयमा मात्र हुनुपर्छ भन्ने बुझ्छौँ, तर बाल सहभागिता घरमा, विद्यालयमा र समुदायमा पनि महत्त्वपूर्ण हुन्छ।
त्यही त आदित्य, हामी देख्छौँ नि हाम्रो घरमा किचनमा हामीलाई बालबालिकाहरूलाई कति काम गर्न मन लागिरहेको हुन्छ। मम्मी बाबाले खाना पकाउँदा उहाँहरूलाई पनि खाना पकाउन मन हुन्छ। त्यस्तै गरी किचन सफा गर्दाखेरि, भाँडाहरू माझ्दाखेरि बालबालिकाहरू मम्मी ड्याडीको वरिपरि जाँदा पनि कति गाली गर्नुहुन्छ। तर त्यसमा पनि उहाँहरूले बुझेर बालबालिकालाई समावेश गर्नुभयो भने बालबालिकाले भविष्यमा त्यो कामहरू राम्ररी गर्न सक्छन् र त्यो कामको बारेमा राम्ररी बुझ्छन्। त्यस कारणले घरको यी क्षेत्रहरूमा पनि बालबालिकाको सहभागिता हुनुपर्छ, होइन र?
हो नि भावना, त्यसै गरी बाबा मम्मीहरू भ्रमण गर्न जानुभयो भने उहाँहरू मात्रै जानुहुन्छ, आफ्नो बच्चाहरूलाई लिएर जाने सोच नै गर्नुहुन्न। यदि उहाँहरूले हामी जस्ता बालबालिकालाई पनि साथमा लिएर जानुभयो भने हामी बालबालिकाहरूले पनि त्यो ठाउँको बारेमा कति धेरै जानकारीहरू थाहा पाउन सक्छौँ।
त्यही त साथीहरू, तर हाम्रो अभिभावकहरूले त्यति चासो दिएको चाहिँ हामीले पाउन सक्दैनौँ। उहाँहरूलाई चाहिँ यसप्रति एकदमै ध्यान आकर्षण गराउन चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ, होइन आदित्य?
हो नि त भावना, घर सजाउने कुरामा पनि हेर न, हाम्रो घर कसरी राम्रो देखाउने भनेर भन्ने विषयमा पनि हाम्रो भूमिका रहन्छ। हामीले लगाउने कपडा हामीले आफैले रोज्नु पर्ने त्यो त हाम्रो सबैभन्दा ठुलो अधिकार हो, होइन र?
त्यही त साथीहरू, अहिले भर्खरै त हामीले घरमा हामी बालबालिकाहरूको सहभागिता बारेमा छलफल गऱ्यौँ। अब विद्यालयतर्फ जाउँ। हेर्नुहोस् न, विद्यालय भन्ने बित्तिकै फेरि विद्यालयमा सहभागिता हुनुपर्छ भन्ने बित्तिकै हामी के बुझ्छौँ, हाम्रो सोचाइ नै के छ भन्दा अतिरिक्त क्रियाकलाप, खालि अतिरिक्त क्रियाकलाप, उही वक्तृत्व कला यताउता हुन्छ नि, प्रतियोगितात्मक मात्र क्षेत्रमा मात्र हामी बुझ्छौँ। तर विद्यालयमा बाल सहभागिता भन्ने बित्तिकै विद्यालयमा हाम्रो क्यालेन्डर हुन्छ। क्यालेन्डर बनाउँदाखेरि कुन विषयमा के गर्ने, कस्तो डिजाइन गर्ने, त्यसमा पनि हामी बालबालिकाहरूको सहभागिता हुन जरुरी छ। त्यस्तै बिदाको निर्णय गर्दाखेरि चाहिँ समर भ्याकेसन हुन्छ, दसैँ तिहार भ्याकेसन हुन्छ, विन्टर भ्याकेसन हुन्छ, होइन? यस्तोमा चाहिँ टिचरहरूले मात्र डिसिजन गर्नुहुन्छ कि हाम्रोमा चाहिँ हामी बालबालिकाहरूको स्टुडेन्टहरूको चाहिँ त्यहाँ राय सल्लाह नै लिनुहुन्न। त्यो चाहिँ एकदम अनफेयर लाग्छ। त्यसैले त्यसमा पनि बाल सहभागिता हुन जरुरी हुन्छ।
जस्तै एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि बालबालिकाको सहभागिता हुनुपर्छ।
त्यस्तै कार्यक्रम उद्घोषण गर्ने अवसर प्राप्त भयो भने चाहिँ हामीले अझै उज्जवल भविष्यमा चाहिँ आफूले कार्यक्रम उद्घोषण गर्ने सिपहरू अलि अग्रसरता हुन्छ। त्यस्तै बाल क्लबमा पनि टिचरहरूले कतिपय कामहरू आफै गरिदिएका हुन्छन्, तर नामहरू चाहिँ बालबालिकाको राखिदिन्छन्। यसमा चाहिँ टिचरहरूले काम गर्ने होइन, बालबालिकालाई पनि काम गर्न लगाउनु पर्छ।
हाम्रो साथी सुनिताले कति राम्रो कुरा गर्नुभयो। हामीले छलफल गऱ्यौँ बाल सहभागिता किन हुनुपर्छ र कुन कुन क्षेत्रमा हुनुपर्छ भनेर। र हामी अब चाहिँ बाल सहभागिताको क्षेत्रमा कस्तो कस्तो समस्याहरू छन्, कुन कुन बहानाले बालबालिकाहरू चाहिँ बाल सहभागिताबाट बाहिरिएका छन् अथवा बाल सहभागिताको नाममा बाल अधिकारको दुरुपयोग भइरहेको छ कुन कुन क्षेत्रमा भन्दाखेरि राजनीतिक दलमा पनि अब राजनीतिक दलले फोर्स गरेर स्कुलमा एउटा समूह विद्यार्थीहरूको समूह बनाएर उनीहरूलाई र्यालीमा लैजाने, विभिन्न किसिमका अनावश्यक मागहरू राखेर बन्द हडताल गराउने, राजनीतिक दलको बारेमा भाषण गर्न लगाउने, त्यस्तो खालको वातावरण चाहिँ हामी जताततै देख्न सक्छौँ। यो बाल सहभागिताको नाममा एउटा बाल अधिकारको दुरुपयोग भइरहेको ज्वलन्त उदाहरण हो।
त्यस्तै गरी व्यापारिक क्षेत्रमा पनि हामी जस्ता बालबालिकालाई लगाउने कामहरू भइरहेका छन्। यो पनि बाल सहभागितामा पर्ने एउटा समस्या हो। त्यसै गरी मेलाहरूमा पनि बालबालिकालाई डान्समा चाहिँ राखेर विभिन्न कामहरू गराउने जस्ता नराम्रो कामहरू भइरहेको छ। यसलाई पनि हामीले बाल सहभागितामा पर्ने समस्याका रूपमा लिन सक्छौँ।
त्यही त, जति पनि यहाँ हाम्रो वरपर भइरहेका छन् तिनीहरू चाहिँ बाल सहभागिताको नाममा बाल अधिकारको दुरुपयोग अथवा बाल अधिकारको प्रयोग गरेर आफ्नो फाइदाहरू चाहिँ लुटिरहेका छन् विभिन्न व्यक्तिहरूले। यसमा आदित्यले के थप्न चाहनुहुन्छ?
अवसरको असमानतालाई पनि बाल सहभागिताको एक समस्या मान्न सकिन्छ। जस्तै विद्यालयमा हुने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा एक विद्यार्थी डान्स कम्पिटिसनमा प्रथम भयो भने अर्को पल्ट पनि उसलाई मात्र अवसर दिने चलन छ। यो बाल सहभागिताको नाममा बाल अधिकारको हनन हो।
त्यस्तै रेस्टुरेन्टको डान्स क्लबमा पनि बच्चाहरू नाचिरहेका हुन्छन्।
अनि त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विद्यालय धेरै लामो समयसम्म छुटाएर बालबालिकाहरूलाई गोष्ठी तालिमहरूमा संलग्न गराउँछन्। यो पनि एक प्रकारले नियालेर सोच्ने हो भने बाल सहभागिताको नाममा एउटा बाल अधिकारको हनन नै भन्न सकिन्छ, किनकि उसले केही कुराहरू उता सिकेको हुन्छ भने उसको आफ्नो रेगुलर पढाइ चाहिँ बिग्रिरहेको हुन्छ। पढाइ र एक्स्ट्रा एक्टिभिटिजमा उसको चाहिँ हुन्छ नि ब्यालेन्स नभएको हुनाले यो पनि एउटा बाल अधिकारको हनन नै भनेर हामी बुझ्न सक्छौँ। अब हामी अन्त्यमा बाल सहभागितालाई कायम राख्नको लागि हामीले कस्तो कस्तो पाइलाहरू चाल्न जरुरी छ भन्ने विषयमा हामी तिनजना छलफल गर्दैछौँ।
पारिवारिक असहयोगले पनि बाल सहभागितालाई असर पुर्याइरहेको छ। यदि प्रत्येक अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई विभिन्न अवसरमा संलग्न हुन दिनुभयो भने पक्कै पनि हाम्रो समाजमा बाल सहभागिता कायम हुन सक्छ।
त्यसै गरी जानकारीको अभाव पनि बाल सहभागितालाई असर गर्दछ। गाउँदेखि सहरसम्म सबै ठाउँमा बाल सहभागिताको बारेमा जानकारी भयो भने बाल सहभागिता कायम रहन्छ।
त्यस्तै हरेक बालबालिकाको भावनाको कदर गर्ने र सबैभन्दा महत्त्वपूर्ण चाहिँ देशले बनाएको नीति नियमलाई कार्यान्वयन गर्ने र कार्यान्वयन भएको छ कि छैन भनेर सम्बन्धित निकायले जाँच गरिदियो भने पक्कै पनि हाम्रो देश र समुदायमा बाल सहभागिता कायम हुन्छ र हरेक बालबालिकाको भविष्य उज्जवल हुन्छ। यति नै कुराहरू राख्दै हामी तीनजना आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्ते।
साथी, हाम्रो साथीहरूले बाल सहभागिताको विषयमा गर्नुभएको छलफल त सुनिहाल्नुभयो।
बालबालिकालाई सहभागी बनाउने कुरामा चुनौती पनि त छ होला नि, र तिमीलाई थाहा छ? थाहा भने बताइदेऊ न।
थाहा छ, किन थाहा नहुनु नि? बालबालिकाको क्षमता पहिचान गर्नु र त्यसलाई मान्यता दिने संस्कृतिको विकास गर्नु, क्लब समूहहरूको स्पष्ट संरचना, संस्थागत विकास एवं बालबालिकाको क्षमता सशक्तिकरण र स्वतःस्फूर्तमा आधारित बाल समूहको निरन्तर परिचालन रहेको छ। ल त श्रोता साथी, अब भने यसै विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौ ल भविष्य सुनौ है त।
ए हरिमाया, के हो नि यस्तो? मदन बहादुर र हरिबहादुर त जहिले यही बाटोको विषयमा मात्रै झगडा गर्छन् भने आफूलाई यहाँ घरमा कत्रो काम बितेको छ।
हो त नि रमाकला, घरमा त्यत्रो काम हुँदा हुँदै पनि के रहेछ भनेर बुझ्न आयो। जसको घरबाट लगे पनि बाटो भनेको बाटो नै हो नि।
हो त नि, आफ्नै बाउको सम्पत्ति जस्तरी त्यो बाटोमा विषयमा जहिले झगडा गरेछन् गरेछन्। हामीले नि पैसा तिरेका छौँ नि बाटो बनाउन त।
पैसा तिरेर के गर्नु, खुबै मै जान्ने बुझ्ने भनेर उनीहरू चुमचुम परेछन्। हामी बोल्न लाग्यो भने त झन् यो गाउँमा बाटो कहिले पनि बन्दैन।
सुन गाउँले हो, यो बन्न लागेको बाटो मेरो घरबाट बन्नुपर्छ।
होइन, के भन्छले यो बाटो त मेरै घरको अगाडिबाट बन्नुपर्छ, तैँले भनेर हुन्छ?
पाठकी जस्तो कुरा गर्छस्, यो बाटो मेरै घरबाट बन्नुपर्छ।
हामीलाई हेप्न खोज्छस्? म त मान्दिनँ, मान्दै मान्दिनँ। हामी कति पहिलेदेखि यहीँ बसिआएका मुन्छे हौँ।
नयाँ होस् कि पुरानो, तिमीहरू पहिलेको बासिन्दा भन्दैमा ठुलो बन्न खोजेको? म यहाँको जान्ने बुझ्ने मान्छे हो, त्यसैले सुन गाउँले हो, मैले भनेको हुनुपर्छ। त्यसैले यो बाटो मेरो घर अगाडिबाट बन्नुपर्छ, नत्र भने म डोजर अगाडि पनि सुत्न तयार छु।
तँ जान्ने बुझ्ने भएर के खुल्काइस्? जान्ने बुझ्ने भन्दैमा जे पनि गर्न पाउँछस्? मुन्छे चिन्ने गरेस्।
अङ्कल, अङ्कल, तपाईँहरू यसरी किन झगडा गर्नुभएको हँ?
चुप लाग, तँ चल्ला भएर बढी कुरा गर्छस्।
अङ्कल, म बाटो भएको होइन, बरु यो बाटो तपाईँहरू यसरी झगडा नगर्नुहोस्, स्कुलको बाटो लैजानुपर्छ। तपाईँहरू कोही घरको बाटो भन्नुहुन्छ, कोही के भन्नुहुन्छ।
के रे, यत्रा गाउँले नबोलेको ठाउँमा तँ आएर बोलेर हुन्छ? मेरो घरको बाटो नलगेर स्कुलको बाटो लाने के कुरा गर्छस् यस्तो? हुन्न है गाउँले हो, हुन्न। बच्चा भएर बाटो कुरा गर्छस् तँलाई त।
त्यो सानो बच्चालाई कहाँ हात उठाएको?
त्यही त भने, बच्चामाथि किन हात उठाउनु लाग्यो?
अय्या अय्या अङ्कल, अय्या।
तँ चल्ला भएर बिचमा प्यार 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 बोल्दाखेरि कसरी कुटाइ खाइस् भाइ? फेरिदेखि यसरी नबोल।
होइन, के भइरहेछ यहाँ? किन तपाईँहरू यसरी झगडा गर्नुहुन्छ? होइन प्रवीण, तँलाई के भयो? किन रोइरहेछस् भन त?
हेर्नुहोस् न मिस, हरिबहादुर अङ्कल र मदनबहादुर अङ्कलले बाटो बनाउने कुरामा झगडा गर्नुभयो रहेछ। अनि एकजनाले भन्नुहुन्छ यो बाटो त मेरो घरतिरबाट लाने भन्नुहुन्छ, अर्कोले फेरि मेरो घरतिर लाने भन्नुहुन्छ। मैले त्यसो भए दुवैजना नकराउनुहोस्, हाम्रो स्कुलको बाटो लैजाउँ, हामीलाई सुविधा नि हुन्छ भनेर भनेको मैले, मलाई त पिट्नुभयो।
प्रवीणले ठिकै त भनेको हो नि, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। यो बाटो स्कुलबाटै लगे राम्रो हुन्छ।
के कुरा गर्नुहुन्छ मिस पनि? तपाईँ पनि यही चल्लाको पक्ष लिने? यो त हुँदै हुँदैन, म ज्यानजाला छोड्दिनँ।
किन हुँदैन? हुन्छ नि। स्कुलको बाटो अप्ठ्यारो छ, बच्चाहरू स्कुल जान गाह्रो भइरहेको छ। कति बच्चाहरू त्यो बाटो स्कुल जाँदा लडेर चोट लागेको तपाईँहरूले पनि थाहा पाउनु भएकै छ। अस्ति मात्र माथिल्लो घरको कान्छा दाईको छोरा पनि त्यही बाटोबाट स्कुल जाँदा लडेर खुट्टा भाँचिएछ। अब हेर्नुहोस्, तपाईँहरूको पनि बाबु नानी छन्। यो बाटो स्कुलकै नजिकबाट लग्यो भने बच्चाहरूलाई स्कुल जान पनि सजिलो पर्छ।
होइन मिस, तपाईँको दिमाग के भएको? यो हरिले अघिदेखि मेरो दिमाग कचर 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 खाइरहेको छ, फेरि तपाईँ बिचमा आएर यो चल्लाको सपोर्ट लिएर मलाई नै गाली गर्ने। बाटो त मेरै घरबाट लानुपर्छ, तपाईँले भनेर हुन्छ, यो हरिले भनेर हुन्छ?
मैले भनेको सुन्नुपर्छ। म यहाँको पहिलेदेखि बसिआएको बासिन्दा हो।
के रे के रे, म बिचमा आएको रे? को बिचमा आएको भन्ने कुरा त यो चल्लालाई पनि थाहा छ होला। बाटो बनाउने बेलामा यो खर्चमा कसको लगानी धेरै छ, तेरो कि मेरो? मेरो लगानी धेरै छ भने मेरै घरबाट जानुपर्छ बाटो। म ज्यानजाला पनि छोड्दिनँ, मेरै घरबाट जानुपर्छ बाटो। तैँले खोजेकोस्, आइज खोजेकोस् भने लडौँ।
तैँले किचिर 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 गरेको सुनेर मुलाई वाक्क लागिसक्यो। त स्याउलेले के भन्न खोजेको होस्, न्यु खोजेको होस्? लु आइज, आइहाल, छिटो आइज, आइज।
साँच्चैको आउने हो?
तँ स्याउले बढी बोल्छस्, मेरो पारा तात्यो। लु आइज।
यसले त साँच्चैकै न्यु खोज्यो। आइज आइज ल आइज।
लु आइज त, तँ पनि आइहाल।
रोक्नुहोस् रोक्नुहोस्, के हो तपाईँहरूको चाला? मलाई त ठिक लागेन नि। तपाईँहरू गाउँको सबैभन्दा ठुलो मान्छे भन्नुहुन्छ, तर खोइ त तपाईँहरूले यो कुरा बुझेको? विद्यालय भनेको सबैको साझा हो। तपाईँकै छोराछोरीहरू पनि विद्यालयमा पढ्छन् नि, थाहा छैन तपाईँहरूलाई?
श्रोता साथी, भर्खरै मात्र सुन्नुभयो बाल सहभागितामा आधारित रहेर तयार पारिएको नाटक। यस नाटकमा बनाउन लागिरहेको बाटो कहाँबाट लैजाँदा राम्रो हुन्छ जस्तो लाग्छ? 1. मदनबहादुरको घरबाट, 2. हरिबहादुरको घरबाट, 3. विद्यालयबाट। तपाईलाई लागेको विचार हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा पठाउनुहोला।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा मदन बहादुरको भूमिकामा हुनुहुन्थ्यो प्रवेश रिजाल, हरिबहादुरको भूमिकामा हुनुहुन्थ्यो सञ्जीव पौडेल, मिसको भूमिकामा हुनुहुन्थ्यो एन्जिला सुवेदी र प्रवीणको भूमिकामा हुनुहुन्थ्यो कृष्ण प्रसाद बराल। यो नाटकको लेखन तथा निर्देशन लीलाराज राईले गर्नुभएको हो।
श्रोता साथी, रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। घर परिवार, समुदाय, विद्यालय, बाल केन्द्रित संस्था र सरोकार राख्ने राज्यका निकायहरूमा बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने स्पष्ट नीति तथा परिपाटीको विकास र प्रभावकारी कार्यान्वयन सुनिश्चितता गर्नुपर्दछ।
बाल सहभागिताका लागि अवसरको समानता तथा समावेशीकरणको सुनिश्चितता लगायतका थुप्रै चुनौतीहरू रहेका छन्।
श्रोता साथी, अब भने हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
यत्तिकै बिदा त कहाँ माग्न पाइयो र, क्विज सेगमेन्ट त बाँकी नै छ नि प्रसन्न।
ल त त्यसो भए क्विज सेगमेन्ट नै सुनौ न त।
श्रोता साथी, मिलिजुली बोलौं क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता रुख सानो भए पनि चढ्न सकिँदैन, छोएपछि पोल्छ तर आगो भनिँदैन भन्ने गाउँखाने कथा सोधेका थियौँ, जसको सही उत्तर रहेको छ सिस्नो। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको छ, जसबाट गोलापर्थाद्वारा विजयी हुनुभएको छ बाह्रै उच्च मावि कक्षा 8 मा अध्ययनरत साथी किरण तिमिल्सिना। बधाई छ साथी किरणलाई। अब भने पालो भएको छ यो हप्ताको प्रश्नको। रेड एप्पल भनेर केलाई बुझाउँछ? प्रश्न पुनः एकपटक, रेड एप्पल भनेर केलाई बुझाउँछ? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100मा एसएमएस गर्न सक्नुहुन्छ। फोन नम्बर पुनः एकपटक 9846815100। विजेताको नाम हामी कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
ल त श्रोता साथी, क्विज सेगमेन्टको अन्त्य सँगसँगै आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए पत्रचार गर्न सक्नुहुनेछ।
पत्रचारको लागि हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org।
यसै गरी हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकचोटि 9846815100मा फोन गर्न वा एसएमएस गर्न सक्नुहुनेछ।
हरेक शनिबार बिहान 10 बजेदेखि 11 बजेसम्म हामीलाई फोन गरेर आफ्नै आवाजमा आफ्नो प्रतिक्रियाहरू रेकर्ड गराउन सक्नुहुनेछ।
श्रोता साथी, प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै म सृजना
र म प्रसन्नलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।